खमामि खमामि खमामि। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्ति मेवच अतु निब्बान सम्पत्ति मिनाते समिज्झतु।
साधु साधु साधु। अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अहं भन्ते तिसरणेन धम्मं याचामि। अनुगं कत्वा शीलं तिसरणेन सह पञ्चशीलं धम्मं याचामि। अनुगं कत्वा शीलं देथा मे भन्ते।
एवं वदामि तं वदेथ।
अहं भन्ते।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि।
द्वितीयंपि धम्मं शरणं गच्छामि।
द्वितीयंपि धम्मं शरणं गच्छामि।
द्वितीयंपि संघं शरणं गच्छामि।
द्वितीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि।
तृतीयंपि धम्मं शरणं गच्छामि।
तृतीयंपि धम्मं शरणं गच्छामि।
तृतीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि संघं शरणं गच्छामि।
शरणागमनं सम्पूर्णं।
अहं भन्ते।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सद्धें पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ।
साधु साधु साधु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यो पटिच्च सम्पन्नं पस्सति सो धम्मं पस्सति। यो धम्मं पस्सति सो पटिच्च सम्पन्नं पस्सति। सर्वप्रथम तथागत अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। उपस्थित भएका सबै हाम्रा श्रद्धावान उपासक उपासिकाहरूमा बुद्ध धम्म संघ त्रिरत्नको आशीर्वादले सबैलाई मंगल होस्, निरोगी सुस्वास्थ्य होस्। भन्ने मैत्री कामना।
साधु साधु साधु।
आज 2075 साल चैत्र महिनाको 29 गते हाम्रो शुक्रबार धर्मचर्चा क्लास 22औं पटक हो हैन। आज पनि हामी छलफल गर्ने विषय भगवान बुद्धले देशना गर्नुभएका धर्ममध्ये अति महत्त्वपूर्ण भएको शीर्षक हो पटिच्च समुत्पाद धर्म। जसले धर्म देख्छ बुझ्छ उहाँले पटिच्च समुत्पादलाई देख्नुहुन्छ। साथसाथै जसले पटिच्च समुत्पाद धर्मलाई बुझ्छ अवबोध गर्छ उहाँले धर्मलाई बुझ्छ देखिन्छ। यो भगवान बुद्धको श्रीमुखबाट देशना गर्नुभएको एउटा पाठ हो, सूत्र हो। आज हामी यो धर्म चर्चा क्लासमा भगवान बुद्धले देशना गर्नुभएको यो पटिच्चसमुत्पाद विषयमा लिएर यो पटिच्चसमुत्पादको परिचय है, शीर्षक प्रतीत्य। प्रतीत्य भनेको हेतु, प्रत्यय, नयाँ धर्मता है, पहिले भएको होइन, नयाँ धर्मता उत्पन्न हुन्छ। त्यो नयाँ उत्पन्न हुने धर्मतालाई नै पटिच्चसमुत्पाद भन्छ। त्यो कारण जोडेर सम्बन्ध भएर मिलेर हैन नयाँ उत्पत्ति हुन्छ नि हैन, निर्माण हुन्छ, बनाउटी हुन्छ, त्यसलाई नै पटिच्चसमुत्पाद भन्छ। बुझ्नुभयो है? कुनै कारण कुनै हेतु वा प्रत्यय सम्बन्ध भएर नयाँ तरिकाले जुन उत्पन्न हुन्छ त्यो धर्मलाई नै पटिच्चसमुत्पाद भन्छ।
हेतु भएर, हेतु कारण प्रत्यय भएर
हेतु भएर, प्रत्यय भएर, कारण भएर हैन, त्यो कारण सम्बन्ध भएर हैन, जुन हेतु प्रत्यय कारण सम्बन्ध भएर मिलेर जोडेर नयाँ जुन धर्म उत्पत्ति हुन्छ, निर्माण हुन्छ, बनाउटी हुन्छ, सृजना हुन्छ, त्यसलाई नै पटिच्चसमुत्पाद भन्छ।
कुनै पनि उत्पत्ति
अर्थ बुझ्यो है? एकदम राम्रो ठिक बुझ्यो है? पटिच्चसमुत्पाद भने। अनि यो जुन यो उत्पाद हुन्छ नि, उत्पाद उत्पत्ति, यो उत्पत्ति होइन, जुन यो उत्पत्ति हुने, निर्माण हुने वा बन्ने वा सृजना हुने, त्यो त्यतिकै त हुँदैन हैन।
हुँदैन
कारण भएरै
कुनै न कुनै कारण हुनुपर्छ है, कुनै न कुनै कारण हुनुपर्छ वा प्रत्यय हुनुपर्छ, हेतु। हेतु बिना वा कारण बिना, प्रत्यय बिना के पनि नयाँ धर्मता उत्पन्न हुँदैन।
के पनि हुँदैन, बन्दैन, नयाँ हुँदैन।
पहिलोको धर्मता छ, पहिलाको धर्म पनि त्यो बारे हेऱ्यो भने त्योको पनि हेतु कारण प्रत्यय छ हैन। जुन अहिले हैन वर्तमानको अवस्थामा जुन धर्मता उत्पन्न हुन्छ त्यो उत्पन्न हुने हेतु सहित कारण सहित वा प्रत्यय सहित। त्यस कारणले हामी एउटा बुझ्नुपर्छ कि कुनै धर्मता अहेतुकले उत्पत्ति हुँदैन।
हेतु नै चाहिन्छ,
हेतु हुनैपर्छ।
कुनै धर्म पटिच्चसमुत्पाद बुझ्ने है, कुनै धर्मता
हेतुले
हैन बिना नयाँ धर्मता उत्पत्ति हुँदैन। नयाँ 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 भनेको अब अहिलेको हैन प्रत्ययले धर्मता उत्पत्ति हुँदैन।
हेतु कारण
पटिच्चसमुत्पाद है हामी बुझ्नेको लागि कुनै धर्मता बिना, कुनै धर्मता होइन, कुनै धर्मता बिना हेतु कारणले है, बिना कुनै धर्मता यो दुईटा हैन, यो प्रतिसमुत्पादको सिद्धान्तले प्रतिषेध हुन्छ। प्रतिषेध भनेको थाहा है,
स्वीकार गर्दै
अस्वीकार हुन्छ भने स्वीकार गर्दैन। यो दुईटै यो प्रतिषेध के भनेको त्यो देववाद,
देवाटी
कर्मवाद, यो सबै प्रतिषेध हुन्छ। यो यसले गर्दा एक, यो सबै एक हेतुवादी, सबैले सबै कर्मबाटै हुन्छ भन्ने एक कर्म एक हेतुवाद हो नि।
ए
यो सबै परमेश्वरले गर्छ, परमेश्वरको आशीर्वादले सबै हुन्छ, ईश्वरको
ईश्वरवाद, ईश्वरवाद,
एक
आशीर्वादले सबै हुन्छ हैन। सुख आउने दुःख आउने सबै हामीले पाउने के परमेश्वरको आशीर्वादले वा ईश्वरको आशीर्वादले, यो सबै
एक हेतुवाद, बुझे बुझे, एक हेतुवाद, एक
ये
एक हेतुवाद, यो सबै प्रतिषेध हुन्छ।
हेतुवाद भगवान बुद्धको चाहिँ मतलब बुझ्यो भने
बुझ्नुभयो है? यो एक हेतुवाद भनेको यो हो, देववाद, कर्मवाद,
एक
ईश्वरवाद,
ईश्वर
ईश्वरवाद हैन।
अल्लाहवाद,
बीज,
सिड्स भन्छ,
बीजलाई के बीजै भन्छ होइन,
बीच
बिउ भन्ने पनि हुन्छ, बिउ
बिउ बिउ बीज हो, बीज भन्छ होइन।
बिउ
बिउ भन्नु पनि हुन्छ।
यो बीज एउटा छ होइन, यसलाई हामी कहाँ जमिनमा राखौँ होइन, यो जमिनमा राखौँ, यो जमिनमा राखौँ, यहाँ राख्यो। अनि दोस्रो अवस्था, तेस्रो अवस्था, यो बीज यो बीज चाहिँ बिस्तारै आउँछ यहाँ, ल आयो होइन।
उम्रिन्छ।
यो उदाहरणको लागि बीज एउटा छ, बीज के जमिनमा राख्यो, बीज उम्रियो।
आयो।
यो बीज यो वृक्ष हो होइन, वा यो फुलको बोट भनौँ न, यो बोट उम्रनको लागि एक हेतु वा एक कारणले यो उत्पत्ति हुँदैन।
बोट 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 उत्पत्ति हुँदैन।
भएन।
यसको लागि के के चाहिन्छ ल भन्नुहोस्?
माटो चाहियो, प्रकाश चाहियो,
हावा पानी
माटो चाहियो, माटो चाहियो,
हावा
माटो चाहिन्छ, ल
पानी चाहियो,
पानी चाहियो,
के पानी चाहियो,
पानी चाहियो,
घाम चाहियो, घाम पनि चाहिँदैन भन्ने।
प्रकाश, हावा, प्रकाश,
प्रकाश,
मल चाहियो,
अनि
प्रकाश चाहियो, पानी,
मल चाहियो,
मल चाहियो, मल, अनि अरू
फल चाहियो, मल चाहियो,
उसलाई चाहिँ अब चाहिँ जनावरहरूले सुरक्षित गर्नको लागि बार
मिल्ने खालको
यो
चाहियो।
वातावरण पनि चाहियो।
सबै चाहियो। होइन, सबभन्दा हावा पनि त चाहियो नि,
त्यो
हावा पनि चाहियो,
अक्सिजन,
हावा पानी मिल्ने खालको वातावरण,
हावा नभए
हावा पनि चाहिन्छ।
हावा पानी सबै भएर मात्र फल,
यो के यहाँ हेर्नुहोस् है, यो के हो? यो फल हो है, यो के हेतु
बीज,
हेतु हेतु बीज हेतु
है वा कारण हो।
फल
नयाँ धर्मता उत्पत्ति हुनको लागि भनेको है, मैले त्यो शब्द प्रयोग गरेको नि, नयाँ पहिला त यो छैन नि होइन, यो त छैन नि, यो पनि एउटा धर्मता हो भने प्रतीक नियम होइन।
बुझ्यो भने त्यो बोट उम्रनुको लागि छैन छैन छैन।
भन्थे।
यो के
यो हेतु बीज हुनुपर्ने कि फल हेतु पर्ने?
हेतु हेतु
बीजबाट फल
हेतुले फल आउँछ, फलले फेरि हेतु
हेतु।
त्यो त हो, त्यो त हो।
आउँछ, त्यो पछि त्यो देखाउँछ नि पहिले होइन।
फलको हेतु हुन्छ,
बहु हेतु वा बहु कारण वा बहु हेतुले बहु फल वा बहु विपाक।
हेतु विपाक फल भन्छ।
कुनै अवस्थामा पनि एक हेतुले बहु फल प्राप्त हुँदैन।
विपाक पनि प्राप्त हुँदैन।
विपाक वा फल भनेको विपाक होइन।
विपाक।
बुझ्यो
पहिले यो प्रतिसमुत्पाद कस्तो छ भनेर त बुझ्नु पर्यो होइन, भित्र जानको लागि। प्रतिसमुत्पाद यो अर्को तरिकाले यो बुझ्नको लागि भगवान बुद्धले विभिन्न शब्द प्रयोग गरेको छ यो प्रतिसमुत्पाद यो बुझ्नको लागि है, यो धर्मता बुझ्नको लागि उहाँले विभिन्न शब्द प्रयोग गर्नुभएको छ। त्यो पनि एउटा प्रतिसमुत्पाद बुझ्नको लागि धेरै उपकारी हुन्छ है। प्रतिसमुत्पाद भनेको के हो यो परिचय दिनको लागि, यसको लागि उहाँले त्यो विभिन्न यो सुनेर, किताब
सुनेर
सुनेर, त्यो किताबहरू सुनेर
पढेर, धर्म छलफल गरेर यो ज्ञान प्राप्त हुनुपर्छ होइन।
सुनेर
यो प्रथमको चरण हो नि, यो अहिले यो क्लास गरिरहेको पनि प्रथम चरण त हो नि, यो सुतमय ज्ञान त हो नि सबै है।
हो
है भावनामय ज्ञान त आफूले प्र्याक्टिस गर्ने हो, त्यो लास्टको स्टेज हो त्यो।
हो
पहिले यो सुतमय ज्ञान लिने होइन, यो प्रतिसमुत्पादको बारे पनि त्यस्तै हो। त्यो पनि त सबै त्यो सुतमय ज्ञान पनि यस्तो यस्तो छ, यति यति छ होइन, त्यो सबै होइन, यो पढ्ने हेर्ने यो बुझ्ने यो सबै सुतमय ज्ञान हो।
अनि धम्मथिता भनेको के भन्दाखेरि
कार्य कारण भन्छ।
यो प्रवृत्तिको लागि भयो हैन, यो फल कार्य धर्म के भन्ने बिहेभियर भन्छ नि हामी, त्यो धर्मलाई चलाउनको लागि के
चलाउनको लागि
खास त यो व्यवहारिकता हो। यो नियमता भनेको नियम छ, योग्य प्रत्यय है, योग्य प्रत्यय,
हुनु पर्यो, वातावरण हुनु पर्यो, हावा हुनु पर्यो, पानी हुनु पर्यो, त्यही हो।
बिउ राम्रो हुनु पर्यो, पानी हुनु पर्यो, हावा हुनु पर्यो, त्यो सबै भयो।
माटो मलिलो हुनु पर्यो
सबै राम्रो
त्यही अर्थ हो
हेटो।
जतानमा रोपेपछि आउँदैन।
ए योग्य हेटो भनेको त्यो भयो।
आउँदैन
हजुर बुझेँ, ठिक छ भने बुझेँ।
भनेको त बुझेन है। अब यो बीज त सबै राम्रो छ, अनि यो बीज लिएर त्यहाँ मेन रोडमा त्यहाँ रोप्यो भने के हुन्छ?
ढुङ्गामा राख्यो भने, ढुङ्गामा राख्यो भने त
आउँदैन, माटो राम्रो हुँदैन, त्यहाँ पानी हुँदैन होइन,
ए योग्य कारण भएन भन्ने होइन।
उत्पत्ति हुन्छ?
हुँदैन, वातावरण राम्रो भएन नि,
उत्पत्ति त हुँदैन हैन। त्यसको त्यही हो यो कारण।
उपयुक्त वातावरण हुँदैन,
यो भनेको संखार भयो
संसार
संस्कार
हैन। फेरि हामी कारण भनेको संखार भयो, अनि कार्य भनेको विज्ञान।
विज्ञान विज्ञान
त्यो बारेबाट मात्र हामी है, त्यो मात्र होइन प्रतिसमुत्पाद भनेको।
अच्छा,
त्यो त एउटा हामी त्यो प्रतिसमुत्पाद बुझ्नुको लागि भगवान बुद्धले एउटा रुल जस्तै नियम हैन तरिका मात्र बनाएको, तर सबै प्रतिसमुत्पाद भनेको त्यो 12वटा मात्र त होइन नि, त्यो त एउटा तरिका मात्र हो है, बुझ्नुभयो है।
कडी मात्र। सूत्र जस्तै। अच्छा, यो थाहै थिएन।
त्यो त एउटा तरिका मात्र हो नि हैन। संसारमा कति धर्मता छ, कति धर्मता छ हैन। त्यो एउटा यो सबैलाई लिएर हैन हामीले त्यो बुझ्नु पर्यो नि, एउटा सिस्टमेटिकल हुनु पर्यो। त्यो कारणले मात्र त्यो द्वादश प्रतिसमुत्पाद यो नम्बर राखेर हैन, पहिला अविद्या अनि संस्कार अनि विज्ञान त्यसरी त्यो मिलाएको मात्र हो।
बनाएको
तर मूल हेतु हैन त्यो पनि अहिले हामी एउटा नि पहिलेको के अविद्या हो नि हैन, अविद्या पच्या संस्कार, संस्कारमा जान्छ हैन।
ए
हामी यो ठुलो गरेर मात्रै स्वीकार गरेको। यो डार्विनको सिद्धान्त अनुसार अन्त कहाँ हुन्छ?
मान्छेको अन्त कहाँ हुन्छ?
कहीँ छैन, अन्त छ यसमा।
थाहै हुँदैन।
त्यस कारणले यो यसरी होइन, यो लो विश्व ब्रह्माण्ड यो चलिरहेको यो तरिकाले होइन, भगवान बुद्धले यो तरिकाले चलिरहेको भनेको,
हो, अच्छा,
यो रेखा तरिकाले होइन, यो चक्करको तरिका।
चक्र, भव चक्र।
त्यो पनि प्रतिसमुत्पाद र के धर्मचक्र भनेको यो हो,
ए
ए।
प्रतिसमुत्पाद हो। यो 12वटा छ नि त्यसमा। अनि श्रीलङ्कामा अरू अरू ठाउँमा यो धर्मचक्रमा 8वटा मात्र छ, धेरै जसो।
कहाँ श्रीलङ्कामा?
यो 8वटा भनेको के नि?
आर्य अष्टाङ्ग मार्ग।
आर्य अष्टाङ्गिक मार्ग।
आर्य अष्टाङ्गिक मार्ग हो। अरू के अष्टलोक धर्म, अष्टलोक।